नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर निर्वाचनकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौं र निर्वाचनमा केन्द्रित रहिरहँदा पनि सहकारी र सहकारी पीडितहरूको दृष्टिकोणबाट पनि कुराकानी गर्छौं। सहकारी पीडितहरूका तर्फबाट, सहकारी अभियन्ताहरूका तर्फबाट कुशलभ केसीले काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ र सहकारीहरूका मुद्दा नै उहाँले निरन्तर रूपमा उठाउँदै आउनु भएको छ। र आज हामीसँग स्टुडियोमा आउनुहुन्छ काठमाडौँ 1 का स्वतन्त्र उम्मेद्वार कुशलभ केसी। उहाँ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार,
हजुर, धन्यवाद, नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई। अब यहाँले काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ।
हजुर,
यो कसका लागि, सहकारी पीडितहरूकै लागि हो कि अथवा समग्रमा नीति निर्माण तहमा पुगेर काम गरौँ भन्नका लागि कि अथवा के हो यहाँको उद्देश्य?
एकदमै उत्कृष्ट प्रश्न। एभी न्युज टेलिभिजनको यो व्यक्ति विशेष कार्यक्रममा आज हाम्रा पीडाहरू राख्ने मौका यहाँले दिनुभएको छ। यो अहिलेको जुन परिस्थिति बनिरहेछ, वास्तविकता एकतिर, तर यसलाई तोडमोड गरेर जुन मुद्दालाई दबाउने प्रयास गरिराखिएको छ, यसको पक्षमा हामीले जो चाहिँ तोडमोड गर्नेहरूका पक्षमा चाहिँ हामीले उम्मेदवारी दिएका छौँ। यसलाई दबाउने प्रयास गरिएकाहरूका विरुद्धको मेरो उम्मेदवारी हो। किनकि देशमा अहिले अर्थतन्त्र धराशयमा छ, सिङ्गो एक तिहाई नागरिकहरू समस्यामा छन् र यो मुद्दालाई सामान्य रूपमा लिएको छ। हरेक दलले आफ्ना पार्टीका एजेन्डाहरूमा राखे तापनि यो बाध्य भएर राखेको हो, तर यसलाई समाधान गर्ने कसैको पनि यो इच्छा चाहना छैन, इच्छा शक्ति छैन भन्ने कुरा विगतका आन्दोलनहरूले देखाइरहेको छ। किनकि हामीले प्रत्येक पटक बनेका सरकारसँग सहमति गरेका छौँ। इतिहासकै लामो आन्दोलन मेरो नेतृत्वमा, यो आन्दोलनको सुरुवात मबाटै सुरु भयो। 7वटा सहकारीबाट निरन्तर जम्मा गरेर 44 महिना अगाडिदेखि निरन्तर सडक आन्दोलन गर्दै गर्दा एमाले पनि सत्तामा रह्यो, गठबन्धनको सरकार बन्दै गर्दा कङ्ग्रेसबाट पनि अब सरकार बन्यो, माओवादीबाट पनि बन्यो, रासपाबाट पनि बन्यो, राप्रपाबाट पनि बन्यो र अन्य मधेसी दलहरूबाट छुटपुट जति पनि जितेर आउनु भएको थियो, सबैले गठबन्धनको सरकार बनाउँदै गर्दा यो 6वटा सहमतिमा सबैसँगको सहमति भएको छ। तर हुँदै गर्दा आजसम्म यति ठुलो मुद्दा देशको अर्थसँग जोडिएको विषयलाई किन समाधानको पाटोबाट लगेनन्, समाधान किन निकालेनन् भनेर हामीले देखिएन, यो देखिएन।
कुनै दल पनि जिम्मेवार देखिएन सहकारीका सन्दर्भमा।
देखिएको भए आज सुरुवात त हुन्थ्यो नि त, सुरुवात भएको पनि देखिँदैन। केवल यसमा राजनीतिकरण गरिएको छ। मैले यो मुद्दालाई राजनीतिकरण नहोस् भनेरै आज कुनै पनि दलको टिकट नलिकन स्वतन्त्र निष्पक्ष यो महासंघलाई जीवित राख्नुपर्छ र पीडितहरूको मुद्दा जीवित रहनुपर्छ। यसमा स्टनले होइन, रियलमा त ग्राउन्डमा लडेर आउने व्यक्ति हुनु पर्यो र ग्राउन्डमा लडेर आउने व्यक्तिहरू भनेको अझै नितान्त सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानमा जोडिएरै आउनु भएको छ, लडिरहनु भएको छ। जो पीडित स्वयं पीडित र पीडा भोगिरहनु भएको छ, ग्राउन्डमा लडी पनि रहनु भएको छ। अरू उहाँहरूको भनाइ के छ भने हाम्रो मुद्दालाई एक नम्बर मुद्दा बनाउनेहरूसँग मात्रै हाम्रो सहमति र सहकार्य हुनुपर्छ। अरूसँग हामीले गर्यौँ भने हाम्रो मुद्दामा राजनीतिकरण हुन सक्छ र हामी जस्ता केही अभियन्ताहरूले अवसर प्राप्त गर्न सक्छौँ। पार्टीभित्र राम्रो पोस्ट, केन्द्रीय सदस्य लगायतका अन्य जिम्मेवारी, यस्ता अफरहरू, राष्ट्रिय सभामा जिम्मेवारी दिने जस्ता कुराहरू, अहिले तपाईँ चाहिँ ब्याक भइदिनुहोस् भन्ने खालका अफरहरू पनि आए, हाम्रो पार्टीबाट टिकट लिएर लड्नुहोस् भन्ने कुराहरू पनि आए। मैले मेरो खुसी भन्दा पनि यो मुद्दा र यो भित्र जोडिएका समग्र बचतकर्ता पीडितको हितका लागि म आफ्ना अवसर थाती राखेर मुद्दालाई अगाडि सारेर अगाडि बढिरहेको छु।
राष्ट्रिय सभाको अफर पनि आएको थियो यहाँलाई,
हो, त्यो भित्र चाहिँ तपाईलाई ठाउँ दिनुपर्छ, बरु हामी त्यो कुरा मिलाउँछौँ भनेर अहिले नाम चलेका पार्टीहरूबाट पनि त्यो कुरा आयो। मैले भने
भनेपछि सबैलाई थ्रेट महसुस भएको हो।
महसुस देखिरहेछ। मैले भने म अवसरका लागि हिँडेको होइन, मलाई केही पनि नगर्नुहोस्। तर मैले के भने उहाँलाई काठमाडौँ क्षेत्र नम्बर 1 र 10 हामीहरूको उम्मेदवारी छ। हामी कुनै पनि दलसँग प्रतिस्पर्धाका लागि आएका होइनौँ। हामीले केवल सहकारीको समस्या अब सदनसम्म बोलिदिने कोही भएन भने हाम्रो यात्रा र हाम्रो आवाज सदनभित्र पुर्याउनका लागि मात्र हो, हाम्रो व्यक्तिगत स्वार्थ छैन। तपाईहरूले हामीलाई 10 र 1 नम्बरमा सहयोग गर्नुहोस्। हामी देशैभरि समानुपातिक र तपाईहरूले सहकारी पीडितका लागि ठाउँ छोड्नुहुन्छ भने त तपाईँको चाहना, तपाईँले समस्या समाधान गर्न खोज्नुभयो भन्ने कुरा देखिन्छ। तर मलाई राष्ट्रिय सभाभित्र लगेर भोलि मुद्दा मर्यो भने त म व्यक्ति त बन्छु होला, तर मुद्दा त मर्छ र अधिकांश पार्टीभित्रै कोही न कोही अपचलन गर्ने व्यक्ति हुनुहुन्छ। उहाँहरूसँग म प्रतिस्पर्धा गर्न सक्छु कि सक्दैन? पार्टीले भोलि पार्टीका आफ्ना विधानहरू हुन्छन्, भोलि कारवाही गरेर मलाई चाहिँ निकाल्ने पनि अधिकार राख्न सक्छ भने मेरो मुद्दा मर्न सक्छ। त्यसैले म मुद्दामा सहकार्य गर्न सक्दैन। यसलाई 1 नम्बर मुद्दा बनाऊ र सहकारी पीडितका लागि हामी 1 नम्बर र 10 नम्बर यो छोडिदिन्छौँ, सहयोग गर्छौँ। किनकि यो पीडितको मुद्दा र पीडितसँग हामी प्रतिस्पर्धा गर्ने होइन, बरु दया गर्नुहोस्, हामी दया गर्छौँ। हामी त्यति ठुलो चाहिँ छाती भएको दल हाम्रो हो र हामी त्यति चाहिँ योगदान गर्न सक्ने दल मध्येको एउटा दल हो भन्ने कुराको म्यासेज पनि जान्छ। म क्लियर बोल्ने मान्छे। तपाईँको यो टेलिभिजनले निरन्तर सहकारी पीडितको आवाज बोलिरहेछ। म यहाँ आएर प्रत्यक्ष लाइभबाट यो प्रष्ट खुलासा गरिरहेछु। त्यति भन्दै गर्दाखेरि उहाँहरूले यो उम्मेदवारी नै फिर्ता गराउने समय छैन र तपाईँलाई हामीले अन्य अवसरहरू दिन्छौँ भन्ने कुरा थियो। त्यहाँबाट सम्भावना नहुन सक्छ भनेर मैले ती कुराहरू लिएको छु।
अनि तपाईँले फेरि काठमाडौँ 1 अलिक कडा निर्वाचन क्षेत्र छनौट गर्नुभयो नि।
हजुर, काठमाडौँ क्षेत्र नम्बर 1 भनेको हाम्रो सङ्घर्षको सुरुवात गरेको स्थान र त्यहाँभित्र धेरै कुराहरू जोडिएको छ। 6वटा सम्झौता त्यही मेरो निर्वाचन क्षेत्रभित्र पर्छ, जहाँ सिंहदरबार छ र त्यो क्षेत्र भनेको अधिकांश बुद्धिजीवी वर्गहरूको सर्कल भएको स्थान र उहाँहरूलाई राम्रोसँग थाहा छ कि काठमाडौँ क्षेत्र नम्बर 1 मा अरू उम्मेद्वार भन्दा फरक तरिकाले लामो सङ्घर्ष गरेर नेपालकै इतिहासमा 44 महिना निरन्तर एउटा मुद्दामा, त्यो पनि आर्थिक मुद्दामा, जो देशको अर्थतन्त्रसँग जोडिएको विषय हो यो, र यो आन्दोलनको मुख्य सुरुवातकर्ता नै कुशलभ केसी हो। र उहाँहरूले यो पनि बुझ्नु भएको छ कि विभिन्न समयमा गरेका सङ्घर्ष र कैयौँ पटक घाइते भएको, आफ्नो सन्तान गुमाएको, आफ्नो ज्यान समेतको आहुति दिएर यसले देशको अर्थतन्त्र जोगाउने र एक तिहाई नागरिकको भविष्य यानि कि उहाँहरूको आर्थिक अवस्था गम्भीर बनिसकेका छ र उहाँहरूको रकम फिर्ता गराउनका लागि गरेको सङ्घर्ष र त्यहाँभित्र सडकमा आउन नसक्नु भएको, मनमा पीडा बोकेर बस्नुभएका अधिकांश सरकारी कर्मचारीहरू लगायत विभिन्न क्षेत्रमा उच्च पदस्थमा काम गरिसक्नुभएका बचतकर्ताहरू हुनुहुन्छ। मैले के बुझेको छु भने उहाँहरूले यो कुराहरू भित्रभित्रैबाट उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ र त्यो क्षेत्रबाट मलाई ठुलो सहयोग हुन्छ। र मेरो सुरुवातको आन्दोलन सुरुवाती स्थान भनेको माइतीघर मण्डला हो। त्यस पछाडि सहकारी विभाग बानेश्वर, त्यहाँ हाम्रो झन्डै एक महिना चल्यो। त्यस पछाडि म अनसन बसेको स्थानहरू त्यहीभित्र जोडिन्छन्, रत्नपार्क, बानेश्वर, सिंहदरबार र माइतीघर मण्डला भनेको मेरो क्षेत्रभित्र पर्छ। र मेरो लामो यात्रा सबैलाई थाहा छ र सबैभन्दा ठुलो सङ्घर्ष गरेर आएको छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ भनेर मैले काठमाडौँ क्षेत्र नम्बर 1 रोजेको।
अब त्यहाँ जस्तो कङ्ग्रेसले जित्दै आएको छ, विगतको कुरा गर्ने हो भने रविन्द्र मिश्र एकदमै तीव्र प्रतिस्पर्धामा विगतमा पनि हुनुहुन्थ्यो, रन्जु दर्शना पनि त्यहीँ हुनुहुन्छ क्यारे होइन, लगायतका थुप्रै उम्मेदवार हो, तपाईँ त्यहीँ हुनुहुन्छ, श्रम संस्कृति पार्टीका उम्मेदवार समीर तामाङ पनि त्यहीँ हुनुहुन्छ लगायत यो अलिकति कडा प्रतिस्पर्धा भएको ठाउँ छान्नुभयो भन्ने खोजेँ क्या मैले।
हजुर हजुर, एकदमै होइन, प्रतिस्पर्धा त कडा छ, तर जनताले बुझ्ने मूल कुरा के हो भने अहिले देशको अर्थतन्त्र धरातलमा छ। तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको छ। यति जटिल विषयमा अहिले जो जो उम्मेद्वारको कुरा गर्नुभयो, प्रतिस्पर्धीको रूपमा यहाँले भन्नुभयो, उहाँहरूले यो आर्थिक मुद्दामा विगतमा कहिले एक पटक बोल्नु भएको छ र उहाँहरूले मसँग प्रतिस्पर्धा गर्न मिल्दैन। उहाँहरूले माया गरेर, मैले भने नि म उहाँहरूको प्रतिस्पर्धी होइन, उहाँहरूले मलाई माया गर्नुपर्ने हो। म उहाँहरूलाई एकदमै यहीँबाट हात जोडेर के अनुरोध गर्छु भने हामी प्रतिस्पर्धा नगरौँ, तपाईँहरूले मलाई त्यो ठाउँबाट सहयोग गर्नुपर्छ। तपाईँले भने जस्तै योभन्दा अगाडि रविन्द्र मिश्र जो चाहिँ राप्रपाबाट उठ्नु भएको छ, उहाँले 7018 मत लिनुभएको थियो होइन, र त्यति धेरै मत त्यहाँका जनताले दिएर उहाँलाई जिताउने प्रयास गरेको। तर यो लामो समयमा त्यहाँका जनताले के बुझिसक्नु भएको छ भने सहकारी पीडित अधिकांश 9000 हुनुहुन्छ त्यहाँ। 9000 बचतकर्ता पीडितका एक पटक पनि तपाईहरूलाई पीडा भयो, यो राष्ट्रिय मुद्दा मात्रै होइन, अन्तर्राष्ट्रियकरण भइसकेको मुद्दा हो, जो FATF को सेकेन्ड टाइम ग्रे लिस्टमा पुगिसकेका छ देश। भनेको मूल सबैभन्दा ठुलो कारण मध्येको ठुलो कारण चाहिँ सहकारीको समस्या हो। र यति ठुलो इस्युलाई कहिले पनि उहाँहरूले वकालत पनि गर्नु भएन। कहीँ छ भने एकपटक हजुरहरूले नै तपाईँहरूको टेलिभिजन मार्फत त भ्रममा रहेछस् भनेर भनिदिनु होला। मैले सबै ट्र्याक हिस्ट्रीहरू हेरेँ, छैन, कसैबाट छैन। म भएको भए म उहाँहरूसँगै सहकार्य गरेर म आउने थिएन। मैले एकजना यस्तो पार्टीबाट र हरेक यस्तो एउटा पार्टी खोजिरहेको थिएँ जसले हाम्रो मुद्दालाई एक नम्बर मुद्दा बनाएर हामीसँग सहकार्य गरेर जाउँ भन्न आओस् भन्ने थियो। तर के देखियो भने मलाई टिकट दिने, मुद्दा ओझेलमा पारिदिने, तर अरूलाई सहभागितामा समावेश नगराउने।
हेर्नुहोस् त, जस्तो संसदमा कङ्ग्रेस, एमाले लगायतका दलहरूले निरन्तर सहकारीको मुद्दा उठाएर रवि लामिछानेलाई जेलसम्म पुर्याए।
हजुर, अब
यो सहकारीको मुद्दा थिएन? यसमा तपाईँहरूले अपनत्व लिनु भएन, लिन सक्नु भएन?
एकदमै तपाईँले भनेको जस्तै अहिले जुन कुराहरू आइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ रवि लामिछानेज्यूको नाम जसरी आयो र उहाँलाई हिरासतमा लगियो, जुन खालका कुराहरू सबैलाई थाहा छँदैछ। हामीले के भनेका छौँ भने रवि लामिछानेज्यू पनि सहकारीको रकम उहाँले अपचलन गर्नुभएको होइन भन्न मिल्दैन, उहाँले पनि गर्नुभएको हो। अब मैले यो कुराहरू पहिला पनि प्रश्न भन्दै आएको छु र आज उहाँहरूले निकालेको जुन घोषणा पत्र छ, घोषणा पत्रमा जुन खालका अब त्यहाँ अब अभिव्यक्तिहरू आइराखेका छन्, घोषणा पत्रले देखाउन खोजेको कुराहरूमा र उहाँले दिएका अभिव्यक्तिहरू साना बचतकर्ताहरूको बचत म फिर्ता गराउँछु। त्यो कुरा हामीले अहिले गर्न सक्छौँ। साना भन्नाले कति त? 1 लाख भन्दा मुनिका भनेको छ र बचतकर्ता साना मात्रै हुन्, ठुला होइनन् भन्ने भाष्यहरू सिर्जना गर्न खोजिएको छ। यो एमाले पनि त्यही गर्न खोजेको हो, काङ्ग्रेसले पनि खोजेको त्यही नै हो, अब माओवादीले पनि त्यही हो र हिजो सबै र रासपाले पनि त्यही हो। जब यो साना बचतकर्तालाई काङ्ग्रेस एमाले पनि दिन खोजेकै गर्दाखेरि मैले त्यसलाई रोकेर के भने भने साना बचतकर्ताले पनि पाउनुपर्छ, ठुला बचतकर्ताले पनि पाउनुपर्छ र ठुला र साना भन्ने भाष्यको अन्त्य गर्नुपर्छ। पीडित त सबै पीडित हो नि त। जस्तो 20 वर्ष दुःख गरेर जम्मा गरेको रकम ठुलो एमाउन्ट भयो होला र साना बचतकर्ता भन्दै गर्दा 1 लाखदेखि 5 लाख उसले सर्टेन टाइमको रकम राख्दै गर्दा साना बचतकर्ता भयो। हामीसँग प्रष्ट प्रमाणहरू छन्। 20 वर्षसम्म काम गरेको आज महिला हुनुहुन्छ, एकल महिला, जसले यो सोल्टी होटेलमा त्यहाँ चाहिँ सरसफाई गरेर ज्यामी काम गरेर 20 वर्ष कमाएको 60 लाख हाराहारी।
20 वर्ष लगातार।
हजुर, स्वर्ण लक्ष्मी जो ठ्याक्कै रवि लामिछानेज्यूसँग जोडिन्छ त्यो विषय। उहाँ आज क्यान्सरको पेसेन्ट हो,
ए
त्यो अवस्था छ। उहाँको छोरा बिचरा डिप्रेसन जस्तो भइसक्नु भएको छ। आमा र छोराको कहिलेकाहीँ झगडा हुँदो रहेछ, किनकि पीडाले उहाँहरू दुईजना यत्रो पैसा किन राखेको भन्ने प्रश्न त आउँछ नि त। तर उहाँले पनि बिचरा के थियो भने मेरो 2 पैसा यताबाट ब्याज आउला र मैले कमाएको रकम 20 वर्षको रकम ल्याएर सानो झुपडी बनाउला भन्ने उहाँको सपना र छोरालाई विवाह गराएर उपहार दिउँला भन्ने उहाँको सपना। आज ती आमाको उमेर पनि सिधियो, रोगले ग्रस्त हुनुहुन्छ, रकम पनि फिर्ता भएन उहाँको 60 लाख। अब के उहाँ ठुलो बचतकर्ता भयो त? उहाँको 20 वर्ष प्रत्येक दिन एउटा सरसफाई गर्ने ज्यामी काम गर्नेको तलब कति होला सोल्टी होटेलमा भन्नुहोस्? त्यो त ठुलो पीडा र सङ्घर्ष र त्यहाँभित्रका त्यो उहाँको पीडा मानिसले गहिराईमा गएर हेर्ने हो भने म हजुरलाई भन्छु, म बिहान बिहान प्रत्यक्ष आज चाहिँ लाइभ कार्यक्रममा छु एबी न्युज टेलिभिजनबाट। म सहन सक्दैन यो कुरा, मलाई मेरो आत्मा जलेर आउँछ, म पटक पटक रुन्छु। र ती आमाहरू जस्ता र त्योभन्दा अझ वृद्ध अवस्थाका आमाहरू प्रत्येक दिन बाबु मेरो पैसा कहिले आउँछ, मलाई छोराले हेला गर्यो, मलाई घरबाट निकालिदियो, म कहाँ जाउँ भन्नुहुन्छ। यस्ता रियल पीडाहरूलाई किन नजरअन्दाज गरिरहेछ? यही मसँग भइरहेका उम्मेद्वारहरूले हिजोका दिनमा हामी सडकमा रहँदै गर्दा प्रहरीको लाठी र बुट खाँदै गर्दा एक पटक कठै बिचरा राखेको पैसा नपाएका पीडित उहाँहरूलाई दया गर्नुपर्छ भनेर यति एक लाइनको शब्द समेत नलेख्ने उम्मेद्वारहरूले भोलि काठमाडौँ क्षेत्र नम्बर 1 मा कस्तो विकास गर्नुहुन्छ उहाँहरूले? टेलिभिजन या स्टेज या कुनै ठाउँमा प्रोग्राममा भाषण दिएर त चल्दैन नि, मानिसको जीवनीसँग जोडिनुपर्छ।
अघि यहाँले एउटा पीडाको कथा सुनाउनु भयो नि, त्यस्ता कथाहरू त असङ्ख्य होलान् होइन?
हजुर, हजुरले यसलाई ग्राउन्डमा गएर अध्ययन गर्नुभयो भने के लाग्छ भने म कि त जोगी बन्छु कि त हतियार बोकेर हिँड्छु। त्यतिसम्मको पोल छ यहाँभित्र। किनकि मानिस भएर जन्मिएपछि अर्को मानिसलाई उसको पीडा र भावनालाई हामीले मानवता देखाउन सक्दैनौँ भने हामी मानिस भएर जन्मनुको अर्थ छैन नि त। सबैभन्दा उत्कृष्ट र चेतनशील प्राणी हो हामी भने हामीले हाम्रै जनमासमा र हाम्रै समाजभित्र भएका घटना र रियल पीडालाई उजागर गर्न नसक्ने कोहीले नेता बन्न सक्छ? मेरो एउटा प्रश्न। अब जस्तो कर्मको हिसाबले आफ्नो क्षेत्रमा सबै एक्सपर्ट हुन्छ, मेरो आफ्नो कर्मको हिसाबले मैले गरेको काममा म आफ्नो कर्ममा लगनशील र उत्कृष्ट होला र अन्य जस्तो डाक्टर आफ्नो पेसामा उत्कृष्टै हुन्छ, इन्जिनियर आफ्नो पेसामा हुन्छ, कानुन विज्ञ कानुनी क्षेत्रमा उसको आफ्नै एक्सपर्टिजम हुन्छ। तर त्यो चिज देखाएर राजनीति गर्न मिल्दैन। नेता भनेको प्रत्येक पीडामा नागरिकसँग सहकार्य गर्ने, उसका पीडामा सहयात्री बन्नुपर्छ। यो देशमा अब वास्तविक मुद्दा, वास्तविक पीडा र वास्तविक एजेन्डामा सङ्घर्ष गरेर आउनेहरूलाई नै जनताले नेता बनाउनुपर्छ। र उहाँहरूभन्दा म फरक किन छु भन्दाखेरि अहिलेकै बजार चल्न सक्ने अवस्था छ, देशको स्थिति र देशको अर्थतन्त्र चलाउन सक्ने स्थितिमा छ। अधिकांश सटरहरू बन्द भएका छन्, अधिकांश घरमा विवाद छ, आर्थिक विवाद। यो सबै समस्या सहकारी हो।
यो सङ्ख्या कतिको छ?
अहिले देशैभरिको सङ्ख्याको आधारले हेर्ने हो भने 1/3 नागरिकहरू प्रत्यक्ष प्रभावित छन्, यसमा प्रत्यक्ष समस्यामा छन् 1/3 नागरिक।
भनेको झन्डै 1 करोड।
हजुर, भनेको 1 करोड नागरिकको समस्या, त्यो पनि आर्थिक समस्या, त्यो बचत फसेकै होइन। ऋणीहरू जसले ऋण लिएका छन्, ऋणीहरूको पनि समस्या के छ भने ऋण लिएको छ, ऋण लिएर हिजो चुपचाप बस्यो, अहिले चाहिँ त्यसलाई पर्सेन्टेज बाई पर्सेन्टेज ब्याजको स्याज लगाएर बाँच्न नसक्ने स्थितिमा यता पुगेको छ। उनीहरूको पनि आफ्नो डिप्रेसन
ऋणीहरू पनि पीडित छन्।
छन्। कस्तो छ भने बचतकर्ताहरू पनि पीडामा स्वत भइ नै हाल्यो, तर ऋणीहरूको पनि कस्तो देखिएको छ भने ऋण तिरिसकेको हो, सञ्चालकले त्यहाँको त्यो रेकर्डमा नराखिदिएको, जस्तो ऋण मिना भन्छु, ऋण तिरिसकेपछि त उसको ऋण त कम्प्लिटली उसको ऋण आइसक्यो भनेर अब त्यहाँ चाहिँ उनीहरूको डेटामा, उनीहरूको रेकर्डमा चाहिँ रेकर्डबाट हटाउनु पर्ने, उसलाई ऋणी देखाइराखेको छ, उसले ऋण तिरिसकेको छ, उसँग हातमा प्रमाण छ, तर ब्ल्याक लिस्टेड बनाइएको छ, समस्यामा हालिएको छ, ऋण तिरेको छ, त्यो ऋण तिरेको प्रमाणका आधार हुँदाहुँदै पनि न्याय नपाएको अवस्था छ। अनि उनीहरूकै अहिले घरहरू रोका गरेका छ। यस्ता खालका समस्याहरू पनि आएका छन्। भने अर्को के गरेका छ भने सहकारी सञ्चालकहरूले कुनै थर्ड पर्सनले ऋण लियो, उसको सम्पत्ति लगेर सहकारी ब्याङ्क नेप्सनमा राखिदिया छ, त्यहाँबाट ऋण आफूहरूले पर्सनली रूपमा सहकारीको नाममा 1 करोड लिएको छ, तर जो ऋण लिनका लागि आफ्नो जग्गा या घरहरू धितो राखेको छ उसलाई चाहिएको 50 लाख रुपियाँ, उसलाई 50 लाखसँग मात्रै सरोकार छ। तर थिचाउँदाखेरि भोलि कदम कदापि ऋण तिर्न सकेन या समस्या पर्यो, मैले गर्ने प्रक्रिया अन्तर्गत मैले प्रक्रिया अन्तर्गतका कामहरू पुर्याउन सकेन, काम कारबाहीमा म चाहिँ चुकेँ भने भोलि सबै कुराहरू जफत गरियोस् भन्ने खालको त यस्तो कागजहरू बनाउँछ नि त यो ब्याङ्कले, सहकारी सबैले। त्यस्ता कुराहरू र त्यहाँ तमसुकहरू बनाएर चाहिँ उसलाई हस्ताक्षर र ल्याप्से लगाएर राखेको हुँदो रहेछ। अनि उसले प्रत्येक महिना आफ्नो सावा र ब्याज 50 लाखको तिरिराखेको छ सहकारीलाई, तर उसले चाहिँ लिएको त नेप्सोन या सहकारी ब्याङ्कबाट हो। त्यो सहकारी ब्याङ्कलाई सञ्चालकले तिर्दैन। 1 करोड ऋणीलाई चाहिएको 50 लाख, धितो उसको सम्पत्ति 2 करोड 3 करोडको छ, उसले त्यही सम्पत्ति लगेर नेप्सोन या सहकारी ब्याङ्कमा राखिदिन्छ र त्यहाँबाट 1 करोड लिन्छ। अनि उसले 50 लाखको सावा र ब्याज तिरेको कुराहरू उता थाहा पनि दिँदैन, उसले तिर्दा पनि तिर्दैन। अन्तिममा आएर सहकारी ब्याङ्कले उसको सम्पत्ति लिलामी गरिदिन्छ, नोटिस पठाउँछ।
भनेपछि सञ्चालकहरूले बचतकर्ता ऋणी दुवैबाट लुटे भनौँ होइन, ठगे।
ऋणी, मैले हजुर सबै ऋणी भन्दैन, कतिले लिनु भएको छ, तर अधिकांश कतिपय चाहिँ यस्ता घटनाहरू पनि आइपुगे हामी कहाँ।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
हजुर
हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर १ का स्वतन्त्र उम्मेद्वार, जो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आजको यो श्रृङ्खलामा हामी निर्वाचन र सहकारीका मुद्दासँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। काठमाडौँ क्षेत्र नम्बर १ का स्वतन्त्र उम्मेद्वार कुशलव केसी हामीसँग हुनुहुन्छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष पनि हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ र कुराकानी जोडौँ। जस्तो सहकारीहरू एक किसिमले डुबे होइन, यो सञ्चालकहरूले लुटेकै हो कि हाम्रो आर्थिक अवस्था अथवा विभिन्न कारणले यी सञ्चालन हुन नसकेर यस्तो भएको हो?
हजुर।
यो कतापट्टि वजन बढी हुन्छ? यो लुटेर यस्तो भएको हो कि सञ्चालन हुन नसकेर यस्तो भएको हो?
यसमा सबैलाई एउटा डालोमा हाल्न चाहिँ मिल्दैन। पहिला सरकारले गर्नुपर्ने काम भनेको लुटेकै हो या गर्दा गर्दै बिग्रिएको हो, यो जरुरी छ र त्यसका लागि हामीले त्यो अध्ययन सकिसकेका छौँ। लुटेकाहरू नै हुन् भन्ने कुरा प्रष्ट हामीले को को हुन् भन्ने कुराहरू हजुर हामीले हजुर
यो छुट्टिएको छ, लुटिएर बिग्रिएको र विभिन्न कारणले सञ्चालन हुन नसकेर बिग्रिएको, यो छुट्टिएको छ, छुट्याइएको छ।
हजुर
यो
हजुर छुट्याएका छौँ हामीले। र त्यो सुझाव मैले अहिलेका वर्तमान मन्त्रीज्यूसँग पनि भने, एउटा यस्तो कार्यक्रम गरौँ जुन कार्यक्रमले प्रष्ट बनाउँछ जनमासमा पनि र अहिलेको यो अवस्थालाई पनि एउटा अवस्थामा ल्याउँछ, एक खालको वातावरण सिर्जना गर्ने अवस्थामा ल्याउँछ भनेर मैले भने। अघि हजुरलाई मैले भनेको थिएँ नि, एउटा प्रश्नको उत्तर पनि दिइरहेको थिएँ, अघिको एउटा जवाब चाहिँ त्यो भित्र पनि पर्छ जुन अघि अहिले भर्खर हजुरले गरेको प्रश्नभित्र। जसले ऋणीलाई दिनुपर्ने 50 लाख ऋण आफ्नो सहकारीबाट दिनुपर्ने हो, धितो राखेपछि उसले भने जति दिने हो नि त। तर उसको नियत त के देखियो भने 3 करोडको सम्पत्ति लगेर सहकारी ब्याङ्कमा राखेर 1 करोड लिएको छ, 50 लाख आफूले चलाएको छ, अनि ऋणीलाई 50 लाख मात्र दिएको छ र ऋणीले प्रत्येक किस्ता बमोजिम सिस्टम अनुसार उसले तिरिराखेको छ, भौचर छ उसँग। तर अन्तिममा उसले आफ्नो तिर्नुपर्ने रकम तिरिसक्दा पनि उसको सम्पत्ति लिलामी गर्ने नोटिस पठाउँछ सहकारी ब्याङ्कले भने नियत देखियो कि देखेन? यो त स्वत के देखियो भने लुट्नकै लागि हो, हामीले जे गर्दा पनि हुन्छ भनेर गरेको दादागिरी हो नि त। हो, यसलाई भनिन्छ लुटतन्त्र। र सहकारीको मूल उद्देश्य भनेको त व्यापार व्यवसाय गर्ने होइन नि त। सानो पुँजीलाई उनीहरूको क्षेत्राधिकारभित्र र सहकारीको मूल्य र मान्यताभित्र रहेर कारोबार गर्ने हो।
त्योभन्दा बाहिर जान मिल्दैन। जस्तै
त्यो मापदण्डभित्र गएर कारोबार गरेर बिग्रिएको हो भने पनि त्यो पनि लुटेकै भयो होइन, किनभने मापदण्ड त मिचियो नि त।
हो होइन, मापदण्ड बाहिर गएको चाहिँ यो लुटिएको हो, मापदण्ड भित्र रहेको चाहिँ लुटिएको होइन। यो कुरा चाहिँ प्रष्ट हुनुपर्छ। जस्तो सहकारी भनेको यस्तो उत्कृष्ट तरिकाले यति इमान्दारिताका साथ चलाउनु पर्ने यो क्षेत्र हो, सहकारी क्षेत्र भनेको, र एकदमै संवेदनशील क्षेत्र हो नि त।
यो कम्पनीमा आउँदैन होइन सहकारीको यो।
आउँदैन, कम्पनीमा आउँदैन, अनि कम्पनी अन्तर्गत कारोबार गर्न सक्दैन, कम्पनीमा लगानी गर्न सक्दैन। जस्तो अघि रवि लामिछानेज्यूको विषय जोड्नुभयो, त्यो पनि यही भित्र जोडिएकै कारण हो।
त्यहाँ त कम्पनीमा गयो नि त होइन, त्यहाँ त कम्पनीमा गयो,
त्यही कारणले उहाँले कानुन बुझेको छैन, बुझेको होइन भन्ने हो भने फरक विषय भयो, तर त्यो भन्न त मिलेन। कस्तो भयो भने
कानुन थाहा भएन, बुझेको छैन भन्न पाइँदैन।
पाइएन, मिलेन, त्यो उहाँ जतिको व्यक्तिले त्यो भन्न मिलेन। र जीबी राईले 70 करोड रुपैयाँ गोर्खा मिडियामा लिएर राखे। जस्तो यो टेलिभिजनमा हजुर प्रस्तोता हुनुहुन्छ र हजुरले प्रस्तोताको भूमिका मात्रै निभाइरहनु भएको छ या पार्टनर हो? पार्टनर भएपछि त यी घाटा या फाइदा त हिसाब किताब हुन्छ नि त। र 70 करोड आउँदै गर्दाखेरिको हिसाब किताब पनि त जिम्मेवारी त लिनु पर्यो हो। त्यो कारणले गर्दाखेरि यो उहाँलाई चाहिँ कम्पनीमा गएर 70 करोड त्यहाँबाट लगानी गरेर चलाएको कारणले गर्दाखेरि उहाँले त्यो पर्सेन्टेजको हिसाबले तिर्नै पर्छ र त्यो त स्वीकारिसक्नु भएको छ, तिर्छु, मेरो पर्सेन्टेज कति पर्छ मेरो भागमा म तिर्छु भन्नुभएको छ अरे, हैन? तर मैले जानेन बुझेन भन्न मिल्दैन, तिर्नुपर्छ। यही कुराहरू अघि हजुरले भने जस्तै अलिकति कुरा दायाँ बायाँ भयो। सहकारीमा अधिकांश ठुला भनेका सहकारीहरू जस्तो शिवशिखर, कान्तिपुर, ओरिएन्टल, कृषि सहकारी, टेलिभिजनै थियो कृषि, तेज विक्रमजी हैन, लगायत यो जति पनि ठुला सहकारीहरू छन् जो अरबौंमा कारोबार गरेका छन्। बरा धरान जस्तो ठुलो सहर जो पूर्व कोशीको एक नम्बर प्रदेश, एक नम्बर प्रदेशका समग्रलाई त्यो सहकारीले नि त्यहाँको अर्थतन्त्र बर्बाद बनाएको छ भने यसरी देशको अर्थतन्त्रलाई धरातलमा लैजानेहरू त सबैभन्दा खतरनाक व्यक्ति हुन् नि त। देशै डुबानमा पारे, देशै बर्बाद बनाइसके, देश भोलि ब्ल्याक लिस्टमा गयो भने हामी सुरक्षित हुन्छौँ? यहाँ कस्तो भाष्य गर्यो भने पहिला देश बचाउनका लागि समस्या कहाँ छ त? जरामा जानु पर्यो नि। जरा बलियो छैन भने देश त स्वतः अरूले लाने भयो। हामीले यति धेरै ऋण लिएका छौँ, हरेक नागरिकप्रति ऋणको भारी बोकाइएको छ। यसमा पनि सहकारी अपचलन गरी तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलाएर देश सेकेन्ड टाइम ग्रे लिस्टमा पुर्याएर अब ब्ल्याक लिस्टमा पुर्याइसकेपछि अनि देश बच्छ? बच्दैन नि। यो कुरालाई वकालत अहिलेका समग्र उम्मेद्वारहरूले गरे कि गरेनन् भन्ने कुरा हो क्या। मैले केवल सहकारी बचतकर्ताको बचत फिर्तासँग जोडिएको विषय होइन यो। एक तिहाई नागरिक समस्यामा छन्, एक तिहाई नागरिकले मात्रै देश चलाउन सक्छ त? एउटा एक तिहाई नागरिकको जनशक्तिले देशको अर्थतन्त्र चलायमान गर्न सक्छ? एक तिहाई नागरिक समस्यामा पर्दै गर्दा त्यसैले यहाँ बचतकर्ता जो फसिए उहाँहरूसँगको विषय मात्रै होइन यो त समग्र जनतालाई समस्यामा पार्ने विषय हो, सिङ्गो देशको अर्थतन्त्रलाई समस्यामा पारेको विषय हो। त्यसैले यसलाई चलायमान गर्न, देशलाई ब्ल्याकलिस्ट हुनबाट बचाउन एक तिहाई नागरिकको बचत रकम फिर्ता हुने वातावरण सिर्जना गर्नुपर्छ र बजार चलाउनुपर्छ।
यो जस्तो बचत रकम फिर्ताको कुरा गर्दै गर्दा र रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यति समयभित्र यस्तो प्रकृतिका बचतकर्ताहरूको बचत फिर्ता गर्छौँ भन्दै गर्दा, अन्य दलहरूले पनि त्यो भन्दै गर्दा या सरकारमा रहेकाहरूले पनि भन्दै गर्दा त्यो बचत रकम फिर्ता चाहिँ कसरी गर्ने भन्ने एउटा मुद्दा पनि उठेको छ नि।
हजुर, हजुर हजुर
राष्ट्रिय ढुकुटीबाट खर्च गरेर त्यो बचत फिर्ता गर्ने कि जसले ठग्यो, जसले लुट्यो, तिनीहरूले लुटेका रकम काहीँ न काहीँ त होलान्, तिनीहरू काहीँ न काहीँ त होलान्, यदि त्यो छैन भने पनि तिनका जायजेथा त होला। अनि अर्कोपट्टि अब ताला लगाइएका सहकारीहरूमा पनि बाँकी केही बचत त होला नि, शून्य त त्यहाँ पनि होइन होला, ती पनि खोल्न सकियो होला। ऋणीहरू जो तिर्न बाँकी रहेका छन् तिनले तिर्न पाएका छैनन्, कतिपयले भनिएको पनि छ, अघि यहाँले तिरिसकेकाको पनि रेकर्ड रहेन भनेर तिनलाई पनि पीडितको दर्जामा पनि यहाँले करार गर्नुभएको छ। तिर्न नपाएकाहरू पनि छन्, म तिर्छु भन्दा पनि तिर्न नपाउनेहरू पनि छन्, त्यहाँबाट पनि उठाउन सकिएला। यो के विधि गर्ने हो, कसरी तिर्ने हो? यो राष्ट्रिय ढुकुटी मैले, तपाईँले अथवा ती सारा पीडितहरूले पनि त ट्याक्स त तिरेका छन् नि, त्यहाँबाट जम्मा भएको ढुकुटी खर्च गर्ने हो कि लुटेराहरूबाट उठाउने हो?
हजुर। पहिलो त लुटिएकाहरूलाई लुटेराहरूबाट रकम फिर्ता गराउनका लागि राज्य स्ट्रिक्टली अगाडि बढ्नुपर्छ, किनकि यस्तो राज्य हुनु हुँदैन। यति धेरै समस्या र यति ठुलो समस्या र देशको राष्ट्रिय समस्या होइन, अन्तर्राष्ट्रिय स्तरसम्म पुगिसकेको समस्या जसको हल्ला अन्तर्राष्ट्रियकरण भइसकेको छ। त्यसैले यो समस्या समाधान गर्नका लागि मैले फर्मुलाहरू योभन्दा अगाडिका प्रत्येक सरकारसँग सहमति गर्दै दिँदै गरेको छु सुझाव, त्यसलाई सामान्य रूपमा लिएको छ। त्यसैले पनि मेरो उम्मेदवारी के हो भने ऋणीलाई पनि सहजीकरण हुन्छ, त्यस्तो जसले चाहिँ आफ्नो पैसा तिरिसकेको समस्यामा परेको कतिपयहरूलाई चाहिने भन्दा धेरै चर्को ब्याज लगाइएको छ। यहाँ मानिसहरूको सामाई फिर्ता भएको छैन। ब्याज मैले के भनिराखेको छु भने तपाईँहरूलाई सरकारी रेट अनुसारको ब्याज पनि तपाईँहरूले पाउनुहुन्छ र अहिले देश यस्तो अवस्थामा छ, सावा र ब्याज तपाईँहरूले चलन चल्ती अनुसार लिनुपर्छ भनेको छु, किनभने अवस्थालाई त सेटल गर्दै जानु पर्यो एउटा। र ती जो ऋणीहरू छन् ऋणीहरूलाई पनि अलि फरक धारबाट समाधान गराउने वातावरण गर्यो भने सबैले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र सञ्चालकहरू पनि जो साँच्चीकै सहकारीको मूल्य मान्यता अन्तर्गत रहेर काम गर्नुभएको छ उहाँहरूलाई एउटा क्याटेगोरीमा राखेर उहाँहरूले काम चाहिँ फरक धारबाट गरे पनि गल्ती गरिसक्नुभयो, अब गल्ती मात्रै देखाएर औँल्याएर झगडा गरेर मात्रै समाधान त हुँदैन, अन्तिममा निचोडमा त पुग्नुपर्छ नि। भनेपछि निचोडमा पुग्नका लागि सबैले यो वातावरण बनाउनुपर्छ। यहाँ कस्तो देखियो, पहिला त वातावरण बनाउनका लागि फर्स्ट स्टेप चालेकै देखिएन, पहिलो स्टेप अगाडि बढेकै देखिँदैन। त्यसैले मेरो भनाइ के छ भने यी कुराहरूलाई अब सामान्य रूपमा लियो भने देश पहिला देश म चाहिँ एकदम राष्ट्रवादी भनेर मात्रै देश रहने होइन, पहिला जिस्टमा जानु पर्यो, समस्यामा जानु पर्यो, त्यो समाधान गर्दै गयो भने अटोमेटिकली हाम्रो देश देश जस्तो हुन्छ र रोजगारी पनि त्यसैभित्र पर्छ, स्वास्थ्य शिक्षा जे फ्री गर्छु भने पनि समस्या त एक तिहाई नागरिक र सिङ्गो तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको अवस्थामा कसरी यी सबै कुराहरू पुरा हुन सक्छन्? यो त राजनीति भाषाले मात्रै चल्दैन नि त, यथार्थ त मैले भनिरहेको छु। र यो एजेन्डा उहाँहरूसँग छैन, यो एजेन्डा मसँग छ र यो बुझेर म 44 महिनादेखि सङ्घर्ष गरेको छु। र फिर्ता गराउने
तपाईँले यो फिर्ता गराउने मोडल तयार पार्नु भएको छ?
हो, मैले फिर्ता गराउने मैले चाहिँ के गरिराखेको छु भने पहिलो सबै सञ्चालक नाता गोता आफ्ना आफन्त शङ्कास्पद जो कोही जहाँ भए पनि त्यो सम्पत्ति राज्यले जफत गर्नुपर्छ, पहिलो स्टेप।
त्यो कस्तो छ बताउनुहोस् त।
त्यो कानुन छैन, त्यो कानुन अध्यादेशद्वारा होस्, हजुर, जो चाहिँ साँच्चीकै अपचलन गरेका हुन्।
सङ्कटमा परेका सहकारीहरूको
र अर्को जो सहकारीको उद्देश्य, मूल्य, मान्यताभित्र रहेर काम गरेका छन्, उनीहरूलाई एउटा वातावरण सिर्जना गर्नुपर्छ र भएका सम्पत्तिहरूलाई समाधान गराउनका लागि र यसलाई सेटलमेन्ट गर्नका लागि एउटा समस्या छ। त्यो समस्या भनेको ब्याङ्कको पहिले लगानी छ र फर्स्ट प्रायोरिटी ब्याङ्क नै भनेर, किनकि ऊ पहिलो लगानीकर्ता भयो। सहकारी सञ्चालकहरूले ल्यान्डमा, हाउसिङमा, हस्पिटलमा विभिन्न कम्पनीद्वारा चाहिँ विभिन्न क्षेत्रमा लगानी गरेका छन् र त्यो लगानी गरेर ब्याङ्कबाट फेरि ऋण लिएका छन्। ऋण लिँदै गर्दा ती सारा सम्पत्तिहरू धितो राखेका छन्। अब ब्याङ्कले के गरिराखेको छ भने आधाभन्दा कम मूल्याङ्कनमा लिलामी गरेर थर्ड पार्टी खडा गरेर फेरि त्यहाँबाट पनि समस्यामा पारिरहेछ। भने यो चिज सबैलाई रोक्नका लागि सरकारले पहिलो पटक सबैका सम्पत्ति जफत गर्ने, ब्याङ्कलाई दिनुपर्ने रकम पनि ब्याङ्कलाई फिर्ता गर्नुपर्छ, किनभने ब्याङ्कमा पनि जनताकै रकम छ। फेरि त्योसँग म जुत्दै गर्दा अर्को समस्या आउँछ भनेर म ब्याङ्कलाई होल्ड गरेर भनिरहेको छु। किनभने देशद्रोहीले मात्र के गर्छ, देशको अर्थतन्त्रसँग जुधेर देशलाई सिद्ध्याउने काम गर्छ। म त देशद्रोही होइन, म त एउटा युवा, देश बचाउनुपर्छ, देशको अर्थतन्त्र बचाउनुपर्छ। र फेरि आजभन्दा 7-8 वर्ष अगाडि जुन अवस्था थियो देशको, जुन तरिकाले बजार चलेको थियो, देशको अर्थतन्त्र चलेको छ, त्यो स्थानमा पुर्याउनुपर्छ भन्ने अभियानबाट म अगाडि छु। हेर्दाखेरि सहकारीमा बचतकर्ताहरू फँसेका छन्, बचत फिर्ता भन्ने सामान्य देखिन्छ, तर गहिराईमा जाँदा त धेरै ठुलो हो नि यो विषय। त्यसैले म यो कुराहरू प्रश्न पारिरहेको छु। र ब्याङ्कलाई सरकारले तिमीहरूको पैसा आउँछ, राष्ट्र ब्याङ्कले समन्वय गर्ने, तपाईँहरूको पैसा आउँछ, अहिलेलाई भएका सम्पत्तिलाई चिट्ठा प्रावधानद्वारा समाधान गर्ने वातावरण दिउँ भन्ने, भएका सम्पत्तिहरू चिट्ठा प्रावधानद्वारा समाधान गर्दै जाने, अनि त्यो चिट्ठाद्वारा आएको रकम त त्यही प्रपर्टीबाट आएको हो नि त, कसको भन्दा सञ्चालकहरूको। अहिले कस्तो भइराखेको छ भने वर्षौँ वर्ष भयो धेरै प्रपर्टीहरू होल्ड छ, विवाद छ। त्यसैले ती सेन्टर सेन्टर लोकेसनमा भएका प्रपर्टीहरू चलायमान हुन सकेका छैन। त्यसले पनि त केही आर्थिक जेनेरेट गर्थ्यो होइन, ती कुराहरू पनि रोकिएका छन्। विवाद भएको ठाउँ त कोही लगानी गर्न चाहन्न। त्यसैले धेरै लामो समयदेखि इन्कमहरू पनि रोकिया छ। त्यसले गर्दा सञ्चालकलाई पनि समस्यामा पारेको छ। घाटा त घाटै हो नि त, ब्याज ब्याङ्कको बढ्या बढै छ, यता भएको प्रपर्टी को सदुपयोग भएको छैन, त्यो भाडामा पनि चढ्दैन, त्यहाँ विवाद कतिखेर हुने हो भनेर मानिसहरू त्यहाँभित्र प्रवेश गर्न सकेका छैन। यो सबै समस्याको समाधान राज्यले पनि पैसा दिनु नपर्ने, सञ्चालकहरूलाई पनि समाधानको एउटा बाटोबाट अगाडि बढ्न मिल्ने, ऋणीहरूलाई पनि सहजीकरण गर्न मिल्ने, बचतकर्ताले पनि नेट क्यासै रकम उनको खातामा हाल्न सकिने भनेको एउटा मात्र उपाय हो अहिलेको कन्टेस्टमा, चिट्टा प्रावधान।
अब यी सबै समस्याहरू बल्झिएका त देशको राष्ट्रिय राजनीति सही नभएर होला, सुसंस्कृत राजनीति नभएर होला, जनताप्रति जवाफदेही नभएर होला, हैन, प्रणाली ठिक नभएर होला नि। अब यी सहकारीको मुद्दा र सहकारी मात्रै नभएर जति पनि नेपाली जनताहरूले अहिले समस्याका रूपमा महसुस गरिरहेका छन् नि,
हजुर,
यसको लागि राजनीति चाहिँ कस्तो हुनुपर्छ? राष्ट्रिय राजनीतिप्रति तपाईँको धारणा के हो?
जनता एकदमै हरेक राजनीतिज्ञहरू जनताको भावनासँग खेल्ने होइन कि सहकार्य गर्नुपर्छ र राष्ट्रिय इस्युहरूमा अग्रपन्थीमा रहेर समाधानको बाटोमा अगाडि बढ्नुपर्छ।
छोटोमा बताइनुहोस् न, अन्त्यमा छौँ।
मूल राजनीतिज्ञहरू मैले पटक पटक भन्दै आएको छु, कस्तो भयो भने हामीले जे गर्दा पनि हुन्छ र अलिकति अवसरवादी र स्वार्थ देखिन्छ राजनीतिभित्र। त्यो स्वार्थले केही समय त टिक्ला स्वार्थले र त्यो आर्थिकले, तर गलत तरिकाले आर्जेको धनले त पोल्छ नि। त्यसैले यो गलत बाटोतिर जाने होइन कि प्रत्यक्ष जनतासँग, जनताका समस्यासँग सहकार्य गरेर अगाडि बढ्न सक्ने खालको राजनीति अब नेपालमा जरुरी छ र मूल मुद्दामा केन्द्रीकृत रहेर आफ्ना इच्छा, आकांक्षा र स्वार्थलाई थाती राखेर जनताको समस्याभित्रका स्वार्थमा चाहिँ आबद्ध हुनुपर्छ। किनभने त्यो स्वार्थ होइन, सकारात्मक स्वार्थ पनि त हुन्छ नि। ह्युमन नेचर हो, सबैको स्वार्थ के हुन्छ? एउटा नकारात्मक, एउटा सकारात्मक। सकारात्मक स्वार्थ नहुने कोही पनि हुँदैन। ममा पनि स्वार्थ छ। ममा स्वार्थ के छ? म राम्रो काम गर्दाखेरि कमसेकम राम्रो गरेको छ भनिदियोस् भन्ने कसको चाहना हुन्न, मेरो स्वार्थ छ। र म राम्रो गर्दै गर्दा, राम्रो नभन्दै गर्दा मेरो पनि चित्त दुख्छ। त्यसैले मैले के भने अबको राष्ट्रिय राजनीति भनेको जनतासँग सहकार्य गर्ने र राष्ट्रिय एजेन्डा र राष्ट्रिय मुद्दामा निरन्तर आफ्ना स्वार्थहरू थाँती राखेर अगाडि बढ्ने खालको राजनीतिज्ञले नै अब नेपालमा राजनीति गर्न सक्छ। अरूलाई जनताले सबक सिकाउँदैछन् र सिकाइ पनि दिन्छन् यो चुनावमा भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धन्यवाद धेरै।
एकदमै यहाँले आज हामी जस्ता पीडाका समस्याहरू प्रष्ट टेलिभिजनको लाइभ प्रत्यक्ष यो कार्यक्रममा चाहिँ राख्ने मौका दिनुभयो। हजुर आफै पनि एकदमै समाजका लागि मरिमेट्ने व्यक्ति र मलाई के लाग्थ्यो भने राष्ट्रिय मिडियाले किन मलाई चाहिँ हेरिरहेको छैन, के म पनि कुनै न कुनै विदेशी एजेन्डै या फन्डबाट चलेर फन्डबाटै चाहिँ म टेलिभिजनसम्मका कार्यक्रममा पुग्नुपर्ने हो कि के हो, यस्तो म चल्न सक्दैन।
हामी कहाँ त्यो आवश्यक छैन, त्यो पुग्न पर्दैन।
होइन, मैले त्यही कुरा, त्यही भएर हजुरले फोनै गरेर यो मौका दिनुभयो, यहाँलाई एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद। हस्
हजुरलाई पीडितको सधैँ चाहिँ आशीर्वाद लाग्छ। हस्, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर १ का स्वतन्त्र उम्मेद्वार कुशलव केसी, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको लागि आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।